इतिहास जानता है ये कहानी कैसे खत्म हुई, पर इस बार सीता आज लंका खुद जलाने आई है। Hi boys. रोक लो तो बात कर लो।
नमस्ते, म हो नोबेल र आज मैले हेरेर आएको छु अल्फा। एउटा एक्सपेक्टेसन लिएर गइन्छ फिल्म हेर्नको लागि। मेरो एक्सपेक्टेसन अलिकति भए पनि त्यो मेटिसकेको थियो। फर्स्ट हाफ हेर्दाखेरि लाग्यो कि अलिकति राम्रो त होला मुभी, होइन? जुन पनि एक्सपेक्टेसन थियो त्योमा खडा उत्रिँदै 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 जाँदै थियो। जब सेकेन्ड हाफ सुरु भयो तब एक दुईवटा सिनमै म बिर्सेँ कि म स्पाई युनिभर्सको मुभी हेर्दैछु क्या, यति बेकार थियो। अब वार टू पछि होइन जुनै पनि मुभी आयो, हाम्रो टाइगर थ्री पछि जुनै पनि स्पाई युनिभर्सको मुभिज आओस्, लाइक वार टू होस् या त यो अल्फा नै होस्, सब बेकार छ। मेरो केही एक्सपेक्टेसनमा खडा उत्रिएन। आलिया भट्ट र शर्वरीको मेन लिडमा भएको मुभी अल्फा, जो एउटा स्पाई युनिभर्सको एउटा मुभी हो जहाँ कहानी छ बबी देओलको क्यारेक्टरको, जो एकदमै चुतिया छ, बुद्धि छैन र एउटा अल्फा नामको प्रोजेक्ट बनाएको हुन्छ इन्डियाको डिफेन्सको लागि कि सुपर सोल्जर्सहरू बनाउँछन् होइन, तर एउटा केही कारणवश त्यो बन्द गर्नुपर्ने हुन्छ बाई गभर्मेन्ट। तर उसलाई किलसिन्छ कि किन बन्द गर्यो त, त्यत्रो फन्डिङ भइसकेको छ र त्यो पछि इन्डियाकै खिलाफमा हुनको लागि सुपर सोल्जर बनाउँछ र सानैदेखि आलिया भट्टलाई सुपर सोल्जर बनाउनुको लागि ट्रेन गरेको हुन्छ, त्यो पनि आफ्नो छोरी जस्तै भनेर, तर छोरी हुन्न एउटा। अनि त्यही चिजमा होइन 18 वर्षसम्म ट्रेन गरेको हुन्छ र जब उसले फर्स्ट मिसन पाउँछ त्यो पछि भएको के होस् र त्यो पछि हुने धेरै त्यो डिस्ट्रक्सन होइन, जो पनि उसलाई ट्रेन गराइएको हुन्छ त्यो पछि आउने चिजहरूलाई नै एउटा चुतिया तरिकाले भनिएको छ भनौँ न होइन। यति बिल्ला लागेको छ नि मलाई, किन हेरेको जस्तो लागेको छ। शर्वरीको क्यारेक्टर छ जो पुरै तरिकाले एउटा यस्तो सिनमा, केओटिक सिनमा आउँछ जहाँ उनको त्यो क्यारेक्टर र प्रेजेन्टेसन हेर्दाखेरि लाग्छ कि यो सब एउटा एडमा चलिरहेको छ, लाइक त्यो sports bra and those fitness oriented त्यो एड्सहरू हुन्छ नि, त्यस्तै फिल भइरहेको थियो क्या मलाई उहाँको जुन एन्ट्री छ होइन त्यो। तर त्यो जुन एक्सन सिन छ आलिया भट्ट भर्सेस शर्वरी, त्यो चाहिँ मलाई मन पऱ्यो होइन, जस्तो पनि त्यो मजाले डाइरेक्ट गरिएको छ त्यो राम्रै नै छ। तर अनिल कपुरको क्यारेक्टर अति नै खत्तम छ क्या। त्यो स्पाई युनिभर्स भनेको अब ग्राउन्डेड हुन्छ, लाइक धुरन्धर जस्तो प्रेजेन्टेसन गरेको छ नि स्पाई युनिभर्सलाई। स्पाई भन्दाखेरि पनि जुन पनि यो कस्तो हुन्छ त स्पाई रियल होइन, यो वाइआरएफको वाला स्पाई होइन, त्यस्तो ग्राउन्डेड गर्न खोजे जस्तो पनि देखिन्छ फर्स्ट हाफमा। तर सेकेन्ड हाफमा त्यही टिपिकल ओभर the top क्या, त्यो इम्पोसिबल नै देखिन्छ हेर्दै होइन, त्यो कहाँ हुन्छ क्या। बबी देओलको जुन टाइप अफ क्यारेक्टर छ त्यो अति नै बिल्ला लाग्यो मलाई। फर्स्ट हाफमा अति बिल्ला छ, सबैमा अति बिल्ला छ, तर जुन एक्सन सिन्सेसहरू छ, लाइक क्लाइम्याक्स सिन्सेसहरू छ, त्यो राम्रो छ। लाइक यो यस्तो मुभी हो जो अति नै नराम्रो पनि छैन र अति नै राम्रो पनि छैन र राम्रो पनि छैन र नराम्रो पनि छैन, त्यो बिचमा स्ट्यान्ड गरेको छ, बिचभन्दा अलिकति वान स्टेप मुनि। किनकि स्पाई युनिभर्सको नाममा यिनीहरूले जे पनि हामीलाई हाम्रो मुखमा अगाडि ल्याइदिन्छन् र खाओ भन्छन्, के हो क्या यो? त्यहाँ अति बिल्ला हुन्छ नि त एउटा टाइप अफ मुभी हामीले हेरिन्छ जसलाई अब हामीले रेस्पेक्ट गर्छौँ होइन, यो सिनेमा जसरी हेर्न सकिने चिजै होइन क्या यो। त्यात यार सब चिजले मलाई डिसपोइन्ट गर्यो। र कबिरलाई के बनाएको यार, मङ्क बनाइदिएको छ र त्यो वर्थ इटै छैन क्या यहाँ भएकोमा। त्यात यार फर्स्ट हाफसम्म यस्तो ग्राउन्डेड देखाएको छ र जब ऋतिक रोशनको इन्ट्री भयो त्यो पछि आउने सिन्सेसहरू अति नै एक्स्ट्राअर्डिनरी छ क्या, एक्सपेक्टेसनभन्दा धेरै हाई, मच हाई, अति नै हाई, हाईको पनि हाई। के बोल्दैछु त्यो मलाई नै थाहा छैन यार। त्यो अरूले हेट गरे भनेर मैले पनि हेट गरेको होइन क्या, एकचोटि हेर्नु न अनि थाहा पाउनुहुन्छ नि त किन मैले यस्तो भन्दैछु, किन ओभर the top भयो हरेक चिज होइन, ओभर गरेको छ क्या हरेक चिज। केही म अब अरू केही भन्न सक्दिनँ, म गएर सुत्छु, भोलि बेबी do I do हेर्नु छ।
होइन। आज 2:30को सो थियो, म अल्छी जाँठो गइनँ होइन। सो आलिया भट्ट, शर्वरी अनि अनिल कपुर अनि बबी देओल जस्तो कास्टिङ भएको Alpha the greatest of all time होइन, हेरेँ मैले। तपाईँलाई कस्तो लाग्यो you can comment down below. This was my opinion. अब रेटिङमा जाउँ, जहाँ म मुभिजहरूलाई दुईतिरबाट रेट गर्छु, एउटा छ सिनेमेटिक र अर्को छ massy. Yes, massy audience can enjoy it, जसलाई एक्स्ट्राअर्डिनरी the visionary वाइआरएफको स्पाई युनिभर्सको मुभिजहरू हेर्न मनपर्छ, एक्स्ट्राअर्डिनरी त्यो ओभर the टपवाला थिङहरू हेर्नु छ भने गएर एकचोटि हेर्नु होला। के भन्नु र अरू। सो मासिकल्ली चाहिँ भन्नुपर्दाखेरि it's a ठिकठाकवाला मुभी भन्दा अलिकति माथि भन्न सक्नुहुन्छ इन मासी टर्म्स। नभए सिनेमेटिकमा त त्यो ठिकठाक पनि पुग्दैन क्या। So in massy I would give it a good 3 star. र सिनेमेटिकमा जाउँ, सिनेमेटिकली it's a वाहियात फिल्म जो एक्सपेक्टेसनभन्दा धेरै लो निक्लियो, के भन्नु होइन। सो विश्वजित हो भने के भन्नु, ए रेटिङ दिन्छु। In cinematic I would give it a good 2 star. यो पनि बढी भयो जस्तो लाग्यो सिनेफाइल्सहरूको लागि त होइन। सो अब भिडियो नोट हुन्छ त मुभिजहरूमा त भेट्नु नै छ। तपाईँको लागि bye, thanks for watching and Jay Nepal.
वो वेट कर रहा है तुम्हारा।
ये हमें बचाएगा।